सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। हाम्रा मौरी कृषकज्यूहरूले मलाई कस्तो कमेन्ट गर्नुभएको छ भने नजिक ठाउँमा मौरी कसरी राम्रोसँग मिलाएर राख्न सकिन्छ अथवा मौरीको दूरी कति कायम राख्दा ठिक हुन्छ र यो समयमा तोरी प्रशस्त फुलेको छ, कृतिम आहार दिन आवश्यक छ कि छैन भनेर प्रश्न गर्नुभएको छ। म आज यसै बारेमा हजुरहरूलाई स्पष्ट पारेर भन्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने गर्नुहोला। कृपया कृषकज्यूहरू ढिला नगरिकन मैले अब हजुरहरूको प्रश्नको उत्तर दिन गइरहेको छु। हजुरहरूले के गर्नुपर्छ त भन्दा पहिला सुरु आफ्नो त्यो मतलब घर कम्पाउन्डमा पाल्दै हुनुहुन्छ कि छुट्टै फर्म घरदेखि बाहिर पाल्दै हुनुहुन्छ कि कति जग्गा जमिन छ त्यसमा पनि भर पर्छ पहिला कुरा त। अब हजुरहरूले व्यावसायिक रूपमा मौरी यदि पाल्दै हुनुहुन्छ भने हजुरहरूले निकै फराकिलो ठाउँमा राम्रो चलन भएको ठाउँमा मौरीको फर्म राख्नुपर्ने हुन्छ। पहिला सुरु त मौरीको फर्म राख्ने समयमै हामीले के विचार गर्नुपर्छ भने यो जुन एपिसेराना जुन मौरी हो यसले झैझगडा बढी गर्ने अनि यो लुट्ने काम बढी गर्छ। यदि आफ्नो घरमा मह छैन भने अरू अरू घरमा चाहिँ यदि मह छ भने त्यहाँ गएर चाहिँ लुट्ने कार्य गर्छन्। त्यसै कारणले हजुरहरूले एपिसेराना मौरी यदि पाल्दै हुनुहुन्छ भने यसलाई कम्तीमा पनि अब ठाउँ छ भने त छुट्टै, छैन भने छुट्टै कुरा हो। यदि छ भने हजुरहरूले 5-7 मिटरको फरकमा राख्नुभयो भने त्यहाँ चाहिँ कहिले पनि एक आपसमा झै झगडा नहुने कार्य हुन्छ। यदि 1 मिटरको दूरीमा मौरीको घरहरू राख्नुभएको छ भने कहिलेकाहीँ चाहिँ तिनीहरूले चाहिँ आफ्नो घरमा मह नभएको समयमा अरूको घरमा मह भएको बेलामा उनीहरूले चाहिँ मह भएको ठाउँमा गएर चोर्ने कार्य हुन्छ। चोर्ने कार्य गर्दा मौरीको भिडन्त हुन्छ, मौरीको लडाइँ चल्छ अनि हामीले चाहिँ तिनीहरूलाई समाधान गर्नपट्टि लाग्नुपर्ने हुन्छ। समाधान गर्नु पनि कहिलेकाहीँ त निकै गाह्रो हुन्छ। त्यस्तो किसिमको यदि झैझगडा भयो, लडाइँ भयो भने तिनीहरूलाई चाहिँ समाधान गर्ने भनेको त एउटा चाहिँ पानीको फोहोरा दिएर शान्त गर्ने र अनि घारमा प्रवेशद्वार र त्यसको वरिपरि पुरै तितेपाती मिचेर रस बनाएर दल्ने कार्य गऱ्यौँ भने मात्र त्यो झैझगडा रोकिने गर्छ। त्यसै कारणले हजुरहरूले चाहिँ नि एपिसेराना मौरी ठाउँ छ भने 8-10 मिटरको फरकमा राख्दा ठिक हुन्छ। ठाउँै छैन भने 1 मिटरको दूरीमा राखेर पनि राम्रोसँग ध्यान पुर्याउन सक्नुपर्ने हुन्छ। अब कुरा रह्यो कृत्रिम खानाका कुरा गर्नुभएको थियो नि हजुरहरूले। मतलब बारीमा जहाँसुकै फाँटमा प्रशस्त तोरी फुलेको छ अथवा अरू कुनै बोट बिरुवाहरू फुलेको छ, त्यस्तो समयमा मौरीलाई आहार दिन, कृतिम आहार दिनु पर्दै पर्दैन भनेर प्रश्न गर्नुभएको छ। यसमा यो कृतिम आहार दिने क्रममा म हजुरहरूलाई के भन्न चाहन्छु भने जब मौरीलाई चाहिँ बाहिर खानेकुराहरू कम छ, चरण कम छ भने कृतिम आहार दिन अति आवश्यक छ। अनि अर्को कुरा मौरी विभाजन गर्ने समयमा पनि केही न केही थोरै कृतिम आहार दिनुपर्ने हुन्छ। अनि समायोजन गर्ने समयमा पनि कृतिम आहार दिनुपर्ने हुन्छ। र अर्को रोग लागेर केही उपचार गर्नुभएको छ भने त्यस्तो समयमा पनि कृतिम आहार दिनुपर्ने हुन्छ। र अर्को कुरा कहीँबाट नयाँ मौरी लिएर आउनुभएको छ भने पनि तिनीहरूलाई कृतिम आहार दिनुपर्ने हुन्छ। र अर्को कुरा मौरीको घरमा मौरीको सङ्ख्या कम छ, तपाईँलाई छिटोभन्दा छिटो मौरीको वृद्धि यदि गर्नु छ भने पनि कृतिम आहार दिनुपर्ने हुन्छ। तर एउटा कुरा के भने जब हामीले हजुरहरूले कृतिम आहार दिने गर्छौँ, कृतिम आहार दिँदाखेरि आफ्नो मौरीको सङ्ख्या हेरेर मात्रै कृतिम आहार दिनुपर्छ। यदि थोरै मौरी छ भने थोरै नै कृतिम आहार दिने। कृतिम आहार दिने समय भनेको घाम अस्ताइसकेपछि रातिमा खाने गरी दिने हो कृतिम आहार, दिनमा दिनु हुँदैन। दिनमा दियौँ भने मौरीको झै झगडा हुन्छ र मौरी पनि अल्छी हुन्छ। तर साँझ पख कृतिम आहार दिँदाखेरि पनि त्यो कृतिम आहार जुन छ त्यो रातभरिमा खाइसक्ने गरी यानि उज्यालो हुने समयसम्म त्यहाँभित्र भएको कृतिम आहार मौरीले खाइसक्नु पर्ने हुन्छ। यस्तो यो कुरामा फेरि हजुरहरूलाई पहिलो दिन त थाहा हुँदैन के कति चाख्ने खान्छन्, यानि कृतिम आहार खाना खान्छन्, के कति चाहिँ राख्छन् भन्ने थाहा हुँदैन पहिलो दिन। पहिलो दिन कृतिम आहार दिइसकेपछि यदि कृतिम आहार रातभरिमा खाइसकेका छन् भने त्यति नै दिनुहोला, जति अघिल्लो दिन दिनुभएको छ त्यति नै दिनुहोला। यदि त्यहाँ कृतिम आहार केही रहेको छ भने केही पहिलो दिएको चाख्नी भन्दा केही घटाएर चाहिँ चाख्नी दिनु होला, ताकि उज्यालो भइसकेपछि ती मौरीहरू घरभित्र भएको चाहिँ कृतिम आहार खाएर नबसुन्, ताकि मौरी त्यहाँ कृतिम आहार सकिएपछि उज्यालो हुने बित्तिकै मौरीहरू आफ्नो दिनचर्या गर्नको लागि अब पराग बटुल्ने, पानी बटुल्ने, मतलब पुष्परस बटुल्ने आदि आदि कामका लागि मौरीहरू चरनमा चाहिँ जाने गर्नुपर्ने हुन्छ। कृतिम आहार रह्यो भने त जाँदैनन् मौरी, त्यहीँ भुल्छन्। मैले भन्न खोजेको यही हो कि रातभरिमा खाइसक्ने गरी चिनी चाख्नी दिनुहोला। यसो गर्नुभयो भने तपाईँका मौरी पनि अल्छी हुँदैनन् भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएको छु। अब अरू चाहिँ केही प्रश्न हजुरहरूको केही छ भने मौरीको बारेमा फेरि पनि कमेन्ट गरेर अथवा फोन गरेर पनि सोध्न सक्नुहुनेछ। अरू केही छ थप भने भन्नुहोस्, फेरि अर्को पटक म हजुरहरूलाई भिडियो मार्फत नै जानकारी गराउने बाचा गर्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ, ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई चाहिँ मतलब जानकारी गराउनु होला। र नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने यस भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको दिन सधैँ सुखमय रहोस्। अनि मौरीको बारेमा केही जानकारी मलाई गराउनको लागि मेरो मोबाइल नम्बर 9860531224 हो। यसमा सम्पर्क गर्नुभयो भने मैले तुरुन्त हजुरहरूको कमेन्टको उत्तर दिनेछु भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। बिदा चाहनुभन्दा पहिला यो आज जुन माघे सङ्क्रान्ति हो, यसको चाहिँ सबै कृषकज्यूहरू, सबै नेपाली मानवहरू, सबै मानव जातिलाई चाहिँ मेरो शुभकामना छ भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।